हामीले विदेश आउँदाखेरि गरेको श्रम स्वीकृतिको भ्यालिडिटी सिद्धिएपछि हामीले श्रम रिन्यू गर्नुपर्ने हुन्छ र आजको यस भिडियोमा चाहिँ हामीले आफैले चाहिँ कसरी श्रम रिन्यू गर्ने त्यसको बारेमा म यस भिडियोमा बताइदिन्छु। र तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र अब लागौँ स्क्रिनतर्फ। ओके, अब चाहिँ हामीले चाहिँ आफ्नो मोबाइल ल्यापटप जसुकैबाट पनि एउटा क्रोम ब्राउजर अथवा जुनसुकै एउटा ब्राउजर ओपन गर्नुहोला र माथि सर्च गर्नुहोला FEIMSDOFENEPAL भनेर। यति सर्च गरिसकेपछि तपाईँले माथि देख्न सक्नुहुन्छ foreign employment information management system भनेर देखाएको छ। जस्ट हामीले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ सुरुकोमा, जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसरी लगइन गर्नुहोस् भनेर देखाउँछ। यसमा चाहिँ वैदेशिक रोजगारीमा गएको जान चाहने व्यक्तिका लागि मात्र भनेर जस्ट हामी चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ लगइनमा। जस्ट यसमा क्लिक गर्नुहोला। र अब चाहिँ पासपोर्ट नम्बर भनेर छ, यसमा चाहिँ तपाईँको पासपोर्ट नम्बर राख्नुहोला र जस्ट नेक्स्ट भन्ने अप्सन बटनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि पासवर्ड भनेर छ, यसमा तपाईँले आफ्नो पासवर्ड राख्नुहोला र साइन इनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो चाहिँ लगइन भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ ड्यासबोर्ड एप्रुभ भनेको छ। यो चाहिँ हामीले पहिला विदेश आउनुभन्दा पहिला बनाएको हुन्छौँ। सो यसरी एप्रुभ भनेर देखाउँछ। अब चाहिँ हामीले चाहिँ रिन्यू गर्नुको लागि के गर्नुपर्छ भने जस्ट तल चाहिँ एप्लाई फर वर्क पर्मिट भनेर जस्ट यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ एउटा तिनवटा अप्सन देख्न सक्नुहुन्छ, न्यू भनेर, रिएन्ट्री र लेगलाइजेसन भन्ने छ। जस्ट तपाईँले चाहिँ रिएन्ट्री भन्ने बिचकोमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण डिटेलहरू यसरी सो हुन्छ। पहिलाको कम्पनीको नाम, स्यालेरीहरू सबै यसरी देखाउँछ। र स्यालेरीमा चाहिँ तपाईँले चाहिँ अब कति तपाईँको स्यालेरी छ त्यति राख्नुहोला। म कोरियनमा 20 वान राखिदिएँ। त्यसपछि तल चाहिँ हामीले भिजा नम्बर भनेर जस्ट भिजा नम्बरमा चाहिँ हामीले तपाईँको कुन भिजा हो त्यो राख्नु होला, अथवा चाहिँ भिजा नम्बर के तपाईँको आइडीमा छ भने त्यसो राख्नु होला। र भिजा इस्यु डेट भनेर छ, यसमा चाहिँ तपाईँले चाहिँ श्रम स्वीकृति कहिले गर्नुभयो त्यो डेट राख्नु होला। यसरी हामीले भिजा इन्फर्मेसन सबै राखिसकेपछि चाहिँ तल हामीले चाहिँ जस्ट नेक्स्ट भन्ने बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब चाहिँ पासपोर्ट भनेर चाहिँ यसमा चाहिँ हामीले पासपोर्ट अपलोड गर्नुपर्ने हुन्छ। जस्ट यसमा तपाईँले आफ्नो पासपोर्ट अपलोड गर्नुहोला फर्स्टमा चाहिँ।
भिजामा चाहिँ तपाईँको रजिस्ट्रेसन कार्डको फोटो राख्नु होला। तपाईँले चाहिँ विदेशमा रजिस्ट्रेसन कार्ड, एलियन रजिस्ट्रेसन कार्डको फोटो राख्नु होला। जस्ट तल चाहिँ लेबर कन्ट्र्याक्ट एग्रिमेन्ट पेपर भनेको छ, तपाईँले त्यसमा आफ्नो लेबर कन्ट्र्याक्ट राख्दा हुन्छ, एलसी राख्नु होला आफ्नो चाहिँ। त्यसपछि जस्ट अरू त्यस्तो डकुमेन्टहरू चाहिँ राख्नु पर्दैन तपाईँले। जस्ट ओल्ड पासपोर्ट राखिदिन्छु अनि एउटा अर्को डकुमेन्ट। अब नेक्स्ट भन्ने बटन देख्न सक्नुहुन्छ, जस्ट नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्ट गरिसकेपछि चाहिँ हाम्रो कल्याणकारी कोषमा रकम जम्मा भएको छैन, बिमाको नि भएको छैन र सामाजिक सुरक्षा कोषमा रकम जम्मा भएको छैन भनेर यसरी सो भइरहेछ। अब चाहिँ हामीले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्ट एकचोटि हामी ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा गएपछि तपाईँले देख्न सक्नुहुन्छ माथि बायोमेट्रिक मात्र टिक एस लागेको छ, अरू सबैमा नो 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 भनेको छ। जस्ट अब चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ बिमाको, वेलफेयर केयर फन्डको र एसएफएफ सामाजिक सुरक्षा कोषको। जस्ट आफ्नो जुन पासपोर्ट नम्बर छ, तपाईँको पासपोर्ट नम्बर चाहिँ कपी गर्नु होला साथीहरू। जस्ट पासपोर्ट नम्बर कपी गरेर तपाईँले यी सेवा खल्ती जेसुकैबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। जस्ट हामीले सबै पेमेन्टहरू गरिसकेपछि जस्ट हामीले एकचोटि रिफ्रेस गर्नुपर्ने हुन्छ। रिफ्रेस गरेपछि तपाईँले देख्न सक्नुहुन्छ सबै मैले चाहिँ एसएस भनेर देखाएको छ। अब जस्ट हामीले चाहिँ एडिट एप्लिकेसन जानुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले चाहिँ कन्फर्ममा क्लिक गर्नु होला। माथि कन्फर्म भन्ने देखाएको छ। बाइचान्स त्यसरी क्लिक भएको छैन भने चाहिँ जस्ट नेक्स्ट नेक्स्ट गरेर जानु होला। तल स्क्रल गरेर सम्पूर्ण डकुमेन्टहरू अघि नै हामीले अपलोड गरेका थियौँ। अब जस्ट चाहिँ तपाईँले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी सम्पूर्ण डिटेल्सहरू चाहिँ भएको यस भनेर देखाउँछ। अनि चाहिँ नेक्स्टमा क्लिक गर्नु होला। यति गरिसकेपछि चाहिँ तपाईँको लोडिङ भयो हुन्छ एकछिन। लोडिङ भइसकेपछि चाहिँ सम्पूर्ण डिटेल्सहरू तपाईँको यसरी सो गर्छ एकचोटि र त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। फेरि नेक्स्ट क्लिक गरिसकेपछि अब चाहिँ हामीले चाहिँ श्रम कार्यालय चुज गर्नुपर्ने हुन्छ टोकन लिनुको लागि। जस्ट यसमा चाहिँ तपाईँले के गर्नु होला भने चाहिँ फोरेन इम्प्लोइमेन्ट अफिस काठमाडौँ भनेको छ। जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि टोकन भनेको छ 24 तारिकको लागि चाहिँ टोकन बाँकी छ भनेर देखाएको। जस्ट यसमा क्लिक गर्नु होला। सबभन्दा माथिको डेटमा चाहिँ छिटो हुन्छ, 24 तारिकमा तपाईँको काम हुन्छ भनेर यसरी भएको हो। त्यसैले त्यसपछि तपाईँले चाहिँ तल क्याप्चा कोड राख्नुपर्ने हुन्छ, जुन मैले माथि देखाएको। जस्ट त्यो कोड सेम टु सेम राख्नु होला। यति गरिसकेपछि तपाईँले जस्तो मैले पेस्ट गरेको भनेर सबै डिटेल सही छ भनेर सो गरेर टिक लाउनु होला यसमा, यो बटनमा चाहिँ। यति गरिसकेपछि जस्ट सबमिट भन्ने बटनमा क्लिक गर्नु होला साथीहरू। तपाईँको आवेदन सफलतापूर्वक पेस भयो भनेर देखाएको छ। अब चाहिँ ओकेमा ठिक छमा क्लिक गर्नुभएपछि तपाईँले चाहिँ यसरी सबमिटेड भनेको छ साथीहरू। अब तपाईँको चाहिँ रेन्टी पुनः श्रम स्वीकृतिको लागि चाहिँ सबमिट भएको छ र 24 तारिक चाहिँ एप्रुभ हुन्छ के हुन्छ सम्पूर्ण डिटेलहरू चाहिँ त्यसो हेर्न सक्नुहुन्छ। सो म तपाईँलाई अपडेट गर्छु यसपछि चाहिँ के भएको छ भनेर। हाम्रो चाहिँ एप्रुभ भइसकेपछि चाहिँ श्रम स्वीकृति कागज चाहिँ कसरी प्रिन्ट गर्ने, डाउनलोड गर्ने त्यसको बारेमा पनि बताउँछु म।